त राखिहाल्यो, अब पाठकहरूलाई कस्तो लाग्छ त्यसमा भर पर्ने हो। यसमा भएका राम्रा कुराहरू नराम्रो कुराहरू केलाइदिनु होला र नेपाली चलचित्र क्षेत्र असाध्यै खत्तम छ भनेर चाहिँ नबुझिदिनु होला। हामीले यसको अँध्यारो पाटोलाई मात्रै केलाउने प्रयत्न गरेका हौँ। नियत आजबाट तपाईँको हातमा पढेर जीवीलाई प्रतिक्रिया दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसमा पनि छ, यो उद्योग पुरुषका लागि रङ्गहीन होला, रङ्गीन होला, महिलाका लागि रङ्गीन छैन भनेर भन्नुभएको थियो। अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी।
त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा कलेज गोइङ गर्ल डेफिनेटली स्कर्ट लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने फेरि डेफिनेटली लाउँछु होइन, जाडो भएर I don't यो जाडो भएछ, I love skirt definitely.
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु, मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छ, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुन सक्छ। यो चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानौ त्यहाँ सुरक्षित है भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गरिदिया हुँदैन नि त। इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि,
तै पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ यो उभिया छ है भनेर।
त्यस्तो हुँदैन। किनकि सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। छोरी मान्छेले स्व अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ।
हुन त हरेक क्षेत्रमा छ त्यो होइन, तर सिने क्षेत्रमा लागेका व्यक्तिहरूको वैवाहिक सम्बन्ध लामो समयसम्म अथवा नटिक्नुको कारण चाहिँ के होला?
त्यो देखेको मात्रै हाम्रोमा हो होइन, समाजमा जहाँ पनि भइ नै रहेको हुन्छ। एउटा नर्सको पनि जिन्दगी बर्बाद भएको देखिन्छ, डक्टरको पनि। इभन हामी हाम्रै घर फ्यामिलीमा कुरा गर्दा डक्टर बुहारी नबनाउँथ्यो त हामी दुईजना छोरालाई। ओके, इन्फेरिटी कम्प्लेक्स भन्ने चिज चाहिँ बहुत ठुलो मायने राख्दो रहेछ। किनकि एउटा चर्चित व्यक्तिलाई बुहारीको रूपमा स्वीकार गर्ने त्यो साहस पनि त हुनु पर्यो नि, त्यो साहस पनि नभएर, किनकि त्यो घरको फ्यामिलीले उसको अस्तित्व स्वीकार गर्न नसक्ने कारण हो, अरू सब दोष मात्र लगाएर। मतलब हुन्छ नि, एउटा बुहारी एउटा राम्रो घरानाको मान्छेले हिरोइनलाई बिहे गर्दैन किन गरिरहेछ नि, सफल बिहे त गरिरहेछ होइन। त्यो चाहिँ मलाई लाग्दैन होइन। तर वैवाहिक जीवन नटिक्ने भन्ने कुरामा चाहिँ मलाई लाग्छ आइडेन्टिटी क्राइसिसको कुरा होला। किन सेम फिल्डको मान्छेले बिहे गर्दाखेरि चाहिँ त्यो लेखेको अलिक बढी देखेको होला। तर मलाई लाग्दैन त्यसलाई पनि हामी एकछिनको लागि हामी भाग्यवाद बनिदिउँ न त, एउटा स्पिरिचुअली जाउँ न त। लेखेको थिएन होला, लङ टर्म भएन भन्ने भए पनि हुन्थ्यो होला। तर यहाँ के भन्छ, कलाकारको डिभोर्स हुन्छ नै अथवा त्यो टिक्दैन भन्ने कुरा चाहिँ यो हाम्रो त एकदमै थोरै छ। इन्टायर हामी सर्वेक्षण गर्ने हो भने बाहिर बढी छ, भनेको हाम्रै क्षेत्रभन्दा हाम्रै देशमा बाहिर बढी छ।
यो क्षेत्र सबैको नजरमा परेको
किन ग्ल्यामरस क्षेत्र हो, अट्र्याक्सन छ, हरेकलाई चासो छ यो क्षेत्रमा, यो क्षेत्रका मान्छेहरूप्रति यो त सम्मान पनि हो। तर यसो भनिरहँदा चाहिँ अरूका निमित्त र अरूका लागि बाँच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
एउटा प्रश्न गर्न चाहन्छु लक्ष्मणजीलाई। यो क्षेत्रमा अब कोही आउँछ भने नयाँ हुन्छ नि, हाम्रो आजको बहसको मुख्य उद्देश्य बहस मात्र नहोस् कि अब आउने न्यू कमरले ए यसरी जानुपर्ने रहेछ भन्ने पनि होस् होइन। कोही आउन चाहन्छ भने कुन थ्रुबाट आउने त, कसरी आउने यो क्षेत्रमा प्रगति गर्नको लागि अथवा यो क्षेत्रमा इन्ट्री हुनको लागि?
अब त्यो यही थ्रु भन्ने त छैन होला त्यस्तो पर्टिकुलर होइन, तर मैले भने सबभन्दा फर्स्टमा चाहिँ आफू चाहिँ क्लियर हुनु पऱ्यो कि मतलब मैले चाहिँ यो बुक पढेर क्या मैले जस्तो।
मैले पनि आफैले आफैले प्रश्न गरेका थिएँ त्यो बेला पनि, र मैले त्यो प्रश्न झेल्दा झेल्दै ल्याउने साहस गरेको। यो प्रश्न आज हाम्रो दिपज्योतिजीले गर्नुभयो र यो सबैसँग यो प्रश्न थियो जस्तो लाग्छ मलाई, किनभने यो क्षेत्रमा शोषण, दमन, हिंसा मात्रै छैन।
किन छैनन् भने यहाँ तिनजना हुनुहुन्छ, आफैमा उहाँ सक्सेस स्टोरी हो। हरेकजना एउटा किताब हो, उहाँ सफलताको किताब हो। मैले ल्याएको किताब चौथो किताब हो, जो असफल भयो र जो असफल तुल्याइयो। म त भयो भन्दिनँ, नियति होइन, यो नियत हो भन्छु। नाम पनि त्यसकारण राखेका हो। उनीहरू असफल हुनु उनीहरूको नियति होइन, हामीले असफल बनाएका हौँ। यो क्षेत्रमा रहेका नियत भएका हामी पुरुषहरूले असफल बनाएका हौँ। त्यस कारणले गर्दाखेरि मैले अँध्यारो बाटो खेलाएको हो।
अब यतैबाट जान चाहन्छु, नियत त पढ्नुभयो होइन, पठन अनुभव कस्तो रह्यो त्यही बताइदिनु।
Thank you. First of all congratulation तपाईँलाई, एकदमै राम्रो एउटा डार्क साइड हुन्छ नि चलचित्र क्षेत्रलाई सधैँ मान्छेहरूले जुन रङ्गिन या चाहिँ एकदम मगमगाउँदो, मैले चाहिँ डुप्लिकेट फुल हुन्छ नि त्यो नाम दिइरहेको हुन्थ्यो कि हेर्दा एकदम चमक धमक तर त्यसको सुगन्ध नआउने भने जस्तो एकदमै राम्रो छ यो किताबमा। अघि भनिसक्नुभयो तपाईँले असफलताको पाटो पनि मतलब एउटा अर्को चौथो किताब हो भनेर होइन। यो किताब पढिरहँदा मलाई चाहिँ एउटा प्रश्न चाहिँ मलाई सुरुमै गर्न मन लागेको छ। सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने काहीँ कतै अलिकति थोरै हामी यो किताब लेख्दा गर्दा बायस त भएको छैनौँ। कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहेको, आफूले चाहे जसरी नै एउटा कूटनैतिक ढङ्गले र रणनैतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्, नभएका होइनन्। तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा ती प्रवेश गर्न चाहने नव आगन्तुकहरूको त्यो रहर र क्षमता is very different. हामी रहर त बोक्छौँ, मलाई सानोमा टेलिभिजन हेर्दाखेरि यो हिरो मन हुन पाए हुन्थ्यो, या कुनै पत्रकारले इन्टरभ्यू लिइरहेको देख्दाखेरि यो जस्तै पत्रकार हुन पाए हुन्थ्यो, या कुनै पाइलट देख्दा या कोही देख्दा त्यो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिको के, हिरो देख्दा हिरो बन्न मन लाग्ने या हिरोइन देख्दा हिरोइन। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। सम्भवतः मलाई लाग्छ यो किताब पढ्दाखेरि कलाका धनी पनि थिए होला, अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला छन्। अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई, अनुमान मात्रै गरिरहेको थिएँ मैले पढ्दाखेरि। तर म यति मात्रै यो किताबले चाहिँ एउटा प्रश्न चाहिँ डेफिनेटली खडा गरेको छ। यो प्रश्न ममाथि पनि हो, स्वस्तिमामाथि पनि हो, करिश्मा मानन्धरमाथि पनि हो, गौरी मल्लमाथि पनि हो, या चाहिँ फेरि अगाडि जाउँ हामी जो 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 पुस्ताले हामीलाई यो बाटोमा हिँड्न सहज बनाइदिनु भएको छ उहाँलाई सल्युट गर्छु। तथापि यो प्रश्न सबैको लागि हो। र यति भनिरहँदा फेरि नियत यहाँ चलचित्र बनाउने महिला पात्रहरू पनि सक्रिय छन्, ती महिला पात्रहरूले पुरुष पनि ल्याएका छन्। मैले आफैले रेखा फिल्म्सबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छ। र तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट म पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। र मैले यो किताब पढिरहँदा असाध्यै मन पर्यो। जतिपल्ट मैले यो किताबहरू हेरेँ, एउटा हामी चलचित्र गरेको त्यो नियतै अलग किसिमको छ क्या, पढ्दै जाँदा भिजुलाइजेसन हुन्छ, आहा यसमा फिल्म बनाऊ कि क्या हो, which is कुन चाहिँ भने दरबारमार्गदेखि दुबईसम्मवालामा चाहिँ मलाई फिल्म बनाऊ बनाऊ जस्तो लाग्यो। त्यो म रङ होला, तर मैले पढ्दै जाँदा यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो। यहाँनिर मुख्यतः तिनवटा कुरा देखेँ मैले किताबमा। यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमै पनि आर्थिक सपनाका कुरा र क्षमताका कुराहरूको मिश्रित एउटा सिङ्गो किताब छ। बाँकी अलि पछि कुरा गरौँला।
त्यसमा जोड्न मात्रै खोजेको। उहाँले भने जस्तै मैले अघि सुरुमै उहाँहरू नै एउटा सफलताको कथा हो, जो कथा हामी सबैले लेखेका छौँ, उहाँहरू आफैले पनि लेखिराख्नु भएको छ, देखिराख्नु भएको छ, मैले भनिहालेँ। उहाँले जोड्नु भएको महिलाबाट पुरुष अझ आर्थिक रूपमा शोषित छन् भन्ने चिजका कथा मसँग थिए होइन। त्यसमध्ये मैले अरू धेरै कथा हिरोइनका तर्फबाट बोलिएका कारणले गर्दाखेरि त्यो कथा मैले कहीँ न कहीँ सहरमा एउटा मजनु भनेर गायिकाबाट पीडित कुनै एउटा केटाको एउटा के अरे प्रतिनिधि पात्रका रूपमा मात्रै मैले त्यहाँ के अरे उठाएको छु। तर मेरो दृष्टिकोण त्यो होइन। पुरुष के अरे पीडित हुनका लागि धेरै तत्त्व मिल्नुपर्छ जस्तो लाग्छ मलाई, तर महिला पीडित हुनका लागि महिला भए पुग्छ हाम्रो जस्तो सोसाइटीमा। मैले यति भन्न खोजेँ।
र तपाईँलाई कथा सुनाउनेहरू पनि महिलाहरू नै बढी थिए कि के थियो? जुन स्टोरीहरू आए
कथा सुनाउनेहरू मेरा साथीहरू पुरुष पनि थिए, कति पुरुषहरूले पनि सुनाएका थिए। पुरुषका कथाहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लागेन सायद।
महिलामा बढी समवेदना देख्नुभयो क्या हो तपाईँले?
समवेदना भन्दा पनि स्वाभाविक कुराहरू थिए जुन मैले पहिलो कथा जब सुने त्यसपछि नै मलाई महिलाहरूमा धेरै दुःख छ भन्ने लागेर होला सायद म त्यसरी बायस भएँ होला।
स्वस्तिमाजीलाई प्रश्न गर्न चाहन्छु, किताब पढ्नुभयो होला, अवश्य पनि राम्रो लाग्यो होला है। स्टारको ठेकेदार अनि सांस्कृतिक कार्यक्रम भन्ने दुईवटा कथा छन् त्यसमा होइन, र त्यहाँ चाहिँ तँलाई स्टार बनाइदिन्छु र त्यो गरे बापत चाहिँ तैँले मेरो स्वार्थ पुरा गर्नुपर्छ भन्ने आशय राख्ने पात्रहरू छन्। तपाईँले त्यस्तो सुन्नु वा भोग्नु भएको छ कि छैन?
नमस्कार, फर्स्ट अफ अल सबैजनालाई आइदिनु भएकोमा thank you very much. मैले तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि चाहिँ मेरो सानो एक्सपिरियन्स सेयर गरिहाल्छु। अलिकति अनेस्ट हुनुपर्ने छ यहाँ चाहिँ म, किन भन्दाखेरि म चाहिँ यस्तो बुक पढ्ने मान्छे होइन। मैले दाइलाई पनि भनेको थिएँ, मेरो चाहिँ यो अनफर्चुनेटली सेकेन्ड बुक हो लाइफको, कोर्स बुक र एकाडेमिक बुक बाहेक होइन। मैले त्यही बेला अनिल दाइले बोलाउनु बित्तिकै भनेको थिएँ, दाइ म बुक पढ्ने मान्छे चाहिँ होइन, फेरि मलाई अलिक अप्ठ्यारो हुन्छ कि भनेर भनेको थिएँ। दाइले पनि मैले त्यही नै भनेको थिएँ। एकछिन चाहिँ अकमक्क पढ्नु भएको थियो, ला बुक नपढ्ने रहेछ कि भनेर होला मेबी। अनि भेटेँ अनि दाइसँग कुरा भयो, यस्तो यस्तो बुक गरेर लेखेको छु मैले। मलाई एक्ज्याक्टली के को बारेमा केही पनि थाहा थिएन बुक नपढुन्जेलसम्म चाहिँ। अनि दाइले अलिक डिस्क्रिप्सन दिनुभयो, फिल्म इन्डस्ट्रीकै बारेमा हो भन्नुभयो, तर के side, negative side, positive side के छ के पनि भन्नुभएको थिएन। दाइले कुरा गर्दै गइसकेपछि चाहिँ दाइ पोजिटिभ साइड पनि छ होला नि है भनेर मैले क्वेसन गरेको थिएँ। त्यो पनि छ, पढ न एकचोटि भनेर भन्नुभयो। अनि दाइहरूसँग बसिरहेको थिएँ म, अनिल दाई हुनुहुन्थ्यो अनि डिबी दाई, म बसिरहेको थिएँ। यत्तिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो। फर्स्टको 4 लाइन पढ्ने बित्तिकै म एकछिन टोलाएछु कि। अनि अनिल दाईले के भयो तिमीले सोच्न थाल्यो त भनेर भन्नुभयो। होइन दाई, म ठ्याक्क एउटा 4 लाइन पढेँ, दिमाग कहाँ पुगेछ क्या मेरो। 4 लाइनको दाईको भिडियोमा पनि छ, प्रमोसनल भिडियो भनौँ या के भनौँ, त्यसमा पनि छ, यो उद्योग पुरुषका लागि रङ्गहीन होला, रङ्गिन होला, महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो। अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो। अनि म त्यो बेलामा त्यो दिन चाहिँ मैले क्याब लिएर हिँडेको थिएँ। अनि मैले बोलाएँ, अनि पछि आएँ, म गाडीमा बसिसकेको थिएँ। मलाई फेरि पढ्न मन लाग्यो, खोलेर बुक के रहेछ भनेर मलाई फेरि निकालेर पढेँ। फेरि मलाई अलिक गाह्रो भयो गाडीमा पढ्नलाई, मैले पढेन। अनि घर जाने बित्तिकै मिसलले कहिले पनि देखेको छैन मैले चाहिँ बुक पढेको, स्क्रिप्ट बाहेक होइन, स्क्रिप्ट बाहेक र मेरो एकाडेमिक बुक बाहेक कहिले यसरी बुक ल्याएर पढेको देखेको छैन। अनि घर जाने बित्तिकै हतार हतार फ्रेस भएर अनि बुक निकालेर पढ्न थालेँ। अनि मलाई केही पनि थाहा थिएन मैले कुन बुक ल्याएर के पढ्न लागेको भनेर पनि एकछिन हेरिरहेको थियो मलाई, ए बुक पढ्न थालेछ भनेर। अनि सर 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 पढ्न थालेँ। पढ्दै गइसकेपछि एउटा च्याप्टर भ्याएँ मैले। अनि ओके इन्ट्रेस्टिङ लागिरहेको थियो। फेरि हाम्रो अघि रेखा दिदीले भन्नुभएको जस्तो चाहिँ हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दा as an actor we tend to picturize के, जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ, because हामी स्क्रिप्ट पढिरहेको हुन्छ होइन, आफूले आफूलाई त्यही अब भनौँ मोस्टली त प्रोट्यागोनिस्टमै देखिरहेको हुन्छ होइन। अनि अब सबै च्याप्टरको प्रोट्यागोनिस्ट भनेको जो फिमेलहरू हुन्छ उहाँहरू हुनुहुन्छ। अनि त्यो भइरहेको थियो, म पनि इमेजिन गरिरहेको थिएँ आफूले आफूलाई। अनि त्यो एउटा टाइप अफ फिल हुन थालिसकेको थियो कि आफूलाई पनि, ओहो यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ, त्यस्तै छ ला, नेगेटिभ मात्रै आइरहेको थियो मलाई, त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि। अनि सिक्स्थमा पुगेँ, माछी जाल र हिरोइन भन्ने चाहिँ त्यहाँ पुगेँ। त्यो सकाएपछि चाहिँ क्या प्राउड फिल भयो क्या मलाई। तपाईँहरूले पढ्नु भएको छ भने सिक्स च्याप्टर छ, त्यो चाहिँ मेबी म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ। सो त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो क्या त्यहाँ पुगेपछि चाहिँ। मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्न, मैले सोध्न मिल्दैन, एथिकली पनि दाइले त्यस्तो कुरा सोध्न मिल्दैन, त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेको थिएँ। त्यति बेला चाहिँ एकदमै प्राउड फिल भयो कि 6 स्टोरीमा पुगिसकेपछि चाहिँ। अनि फेरि पढेँ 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 पढेँ, अनि फेरि त्यही अगाडिको फिफ्थसम्मको जुन स्टोरी छ त्यसरी नै थियो। अनि मलाई अति उकुस मुकुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि, because लक्ष्मीले चाहिँ मैले भन्दा अगाडि बुक पाइसकेको थियो। अनि लक्ष्मीलाई, लक्ष्मी तैँले बुक पढिस् भनेर पढ्यो, अनि के लाग्यो तँलाई भनेर भनेपछि म रमाइलो भइरहेछ भनेर, रमाइलो। अनि कस्तो मलाई होइन, मलाई मन कस्तो कस्तो भइरहेको थियो पढ्दाखेरि, because मैले नदेखाए हो कि मैले नभोगे हो कि भोगे, यो लेभलसम्मको नभोगे होला, मेबी मैले पनि के लेभलसम्म त भोगे होला, तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूलाई पिक्चराइज गरिसकेको भएर चाहिँ आएर मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन, तर I was in त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको जहिले पनि, त्यति बेला कस्तो फिल हुन्छ। फर इक्जाम्पल हाम्रो यो बुलबुल मुभी हेरिसकेपछि मेरो डिरेक्टर पनि यहाँ हुनुहुन्छ सायद कतै, हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझ्या पनि हो कि मन पऱ्यो हो कि धेरै के हो के त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई। उसले पढेपछि हाम्रो कुराहरू चाहिँ 1 घन्टासम्म I think हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गर्ने कि, अनि त्यस्तो भएको थियो मेरो एक्सपिरियन्स चाहिँ। तर मेरो सेकेन्ड बुक हो है अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। तपाईँको क्वेसन के थियो?
त्यो स्वार्थ देखाएको छ नि, म तेरो सपनालाई पुरा गरिदिन्छु तर मेरो स्वार्थ पुरा गर्नुपर्छ भन्ने व्यक्तिहरूको त्योसँग चाहिँ भोगाइ छ कि अथवा सुन्नु भएको छ कि त्यस्तो स्टोरीहरू, आफ्नो एक्सपिरियन्स केही छ भने?
हजुर, सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै भइन्छ, इन्डस्ट्रीमा काम गरिसकेपछि उसको र मेरो पनि धेरै कुरा हुन्छ यसको बारेमा चाहिँ। हाम्रो कोइन्सिडेन्टली यही कुरा चाहिँ I think 2-3 months पनि भएको छ, एक महिना अगाडि मात्रै हाम्रो कुरा भएको थियो। हामी एउटै मुभीको सेटमा हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको थियो भनेर मलाई पुरा सेयर गरिरहेको थियो। अनि फर्चुनेटली ठ्याक्कै यही बुक पढ्ने मौका पायो होइन। मेरो केसमा चाहिँ I have been very lucky. के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन। सो त्यो हिसाबले नि मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन। तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना चाहिँ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने, मलाई I don't know, I don't remember उहाँहरू को हो त्यति बेलाको, म त्यति बेला चिन्दैन थिएँ, तर म ब्लक गरिदिइहाल्थेँ कि because हामीलाई फेसबुकले त्यो एउटा एडभान्टेज पनि दिएको छ, जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ। सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो हुन्छ नि, म यस्तो गऱ्यो भने तिमीलाई भिडियो गऱ्यो भने भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भन्ने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ। तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको त्यतिसम्म चाहिँ लकिली भनौँ मैले भोग्नु परेको छैन।
यही प्रश्न लक्ष्मीजीलाई पनि सोध्छु म। तपाईँहरूले स्टोरी पनि सेयर गर्नुभएको थियो सायद कुनै अन्तर्वार्तामा होइन, चलन चल्तीको भाषामा।
दाइ कङ्ग्रेचुलेसन्स तपाईँलाई है, सबैजनालाई thank you. मेरो त अनिलजीले फिचर पनि गर्नुभएको थियो त्यो स्टोरीमा चाहिँ होइन, अनि हाम्रो त्यही पनि कुरा भएको थियो। मलाई खासमा यो बुक पढेपछि मैले आफ्नै एक्सपिरियन्सहरू पनि कति चिजहरू मैले रिकल गर्ने मौका पाएँ भनौँ न, कति त नभनौँ, मेरो त एकचोटि घटेको घटना हो। त्यसपछि मैले सायद सिकेँ म कहाँ जानुपर्छ कहाँ जानु पर्दैन, अथवा भनौँ न काइन्ड अफ कोड वर्ड भनौँ न होइन, उहाँहरूले भन्न खोजेको कुरा त्यति बेला अलिकति मेरो आफ्नो इमेच्युरिटीले गर्दाखेरि पनि म त्यहाँसम्म पुगेको रहेछु जस्तो मलाई लाग्छ क्या। अनि त्यो त अब थिएँ म, बस्न त बचेँ भनेर त्यहाँनिर पनि मैले भनेको छु होइन। तर मलाई चाहिँ यहाँ यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने, मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त, हराउनु भएको छ नि त, कोही यहाँ टाढिनु भएको छ भनौँ न इन्डस्ट्रीबाट होइन। Thank God मलाई चाहिँ म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोडेर जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन, किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन। अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ, क्या राम्रो मान्छेकै सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन। अनि मलाई जति मतलब मैले 20जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि बचेँ।
भनेपछि उज्याला बाटाहरू पनि छन् होइन, धेरै
एकदमै छ, एकदमै छ। अनि त्यो चिजलाई ट्याकल गर्न हुन त म सायद यो चिजले चाहिँ सिचुएसनले चाहिँ डिफ्रेन्ट गर्छ, किनकि म आजको स्थितिमा भए उहाँलाई दिने सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न लिने एक्सन र त्यति बेलाको एकदमै डिफ्रेन्ट थियो कि। त्यति बेलामा एक त एजले गर्दाखेरि पनि म अब सानो त्यस्तो मलाई त्यो स्टार बनाइदिन्छु भन्दा पनि अब कस्तो भनौँ अब, तर त्यो
अपर्च्युनिटी दिन्छु भन्ने कुराहरू।
होइन, फेरि यस्तो हुँदो रहेछ क्या, म एउटा कुरा सन्दर्भ जोडिहाल्न थाल्छु ल। मलाई जसले उहाँहरूले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है, म एकदमै त्यो चिजमा म पछि पनि म आफैले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्डमा माइन्ड सेट गराउन खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आइपुगेन, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज चाहिँ झन् मैले बिर्सिन सकेको थिएँ होला लगभग होइन, तर एकदमै गाह्रो भएको, सोध्नु पनि सक्नु मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएँ भनेर सोध्ने कुरा पनि भएन। तर मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या, उहाँहरू बचेर आउनुभयो कि फसेर आउनुभयो कि जस्तो चाहिँ लागेको थियो। तर अब
संसारभर मिटुको अभियान चलिरहँदा नेपालमा पनि त्यो बाचिटा आयो, तर हामीले जुन रूपमा सोचेका थियौँ त्यसरी खुलेर आउन सकेन। अझ सिने क्षेत्रमा त्यसलाई केही व्यक्तिहरूले राख्दा पनि अझै सपोर्ट हुन सकेन होइन। तपाईँको विचारमा चाहिँ मिटु अभियान नेपाली चलचित्र क्षेत्रमा अभिनेत्रीहरूको हकमा चाहिँ अझै खुलेर नआउनुको कारण के होला?
मैले सुनिरहेको थिएँ, मिटु अभियानमा केही अभिनेत्रीहरू लागिरहनु भएको थियो होइन,
तपाईँले पनि पोस्ट गर्नुभएको थियो धेरै फेसबुकमा, खुलेर बहस गर्नुहोस् भनेर।
यस्तो रहेछ। यसको मतलब हामी अन्य मुलुकलाई हेर्ने हो भने चाहिँ हाम्रो मुलुकमा या हाम्रो क्षेत्रमा चाहिँ मिटुको इफेक्ट त्यति धेरै रहेन रहेछ भन्नु पर्ला। यो जुन प्रकारले खुलेर बहस नहुनु अथवा चाहिँ म भिक्टिम हुँ, मलाई फलानु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसक्नु या चाहिँ त्यो मान्छेलाई औँल्याउन नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छन् होइन। हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन होइन, को को एकदम गेस गरिरहेको हुन्छ यो हो कि त्यो हो कि फलानु हो कि को होला क्युरियोसिटी एकदम मजा आउँछ किताब पढ्दाखेरि, पढ्नु होला तपाईँहरूले, एकदम इन्ट्रेस्टिङ छ होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेछ भने जति पनि म 18-19 वर्षको चलचित्र क्षेत्रमा काम गरेको सुन्थेँ, मैले पनि पत्र पत्रिकामा पढ्थेँ फलानु ढिस्कानो यस्तो भयो अरे उस्तो भयो अरे, मलाई एकदम आश्चर्य लाग्थ्यो। मेरो ब्याकग्राउन्ड मैले आएको एउटा मोडलिङ क्षेत्र या मिस नेपाल मिस कोशी हुँदै त्यो ब्याकग्राउन्ड बनाएर आएँ होला, मलाई अलिकति सहज भयो होला, मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला, म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला। एउटा टिनेजमा मलाई जुन सुरक्षा चाहिएको थियो, किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति नै ठुलो चुनौती हुन्छ। एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन, तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुनु छ, मैले सपना देखिरहेको छु सफलता पाउने, त्यसको साथसाथै म सुरक्षित कसरी हुन्छु भन्ने एउटा मनमा त्यो पीडा भइरहन्छ। एउटा छोरी मान्छेलाई यति ठुलो चुनौती हुन्छ, आफू सुरक्षित हुनुपर्ने चुनौती, अरूले के भन्छन् भन्ने डरको चुनौती, त्यो मान्छेलाई कसरी रिझाउने या त्यो मान्छेलाई कसरी, किनकि भर्खर महिलाहरू घरबाट बाहिर निस्किन थालेको अवस्था छ, छोरी मान्छेहरू भर्खर आफ्नो खुट्टामा उभिने र आफ्नो जमिनमा टेक्न सक्ने भएका छन्। किनकि म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर दूरदराजमा पुग्दाखेरि त्यहाँका छोरी मान्छेको दर्दनाक कथा सुन्दाखेरि महिलाको पीडा, सपनाभन्दा पर रहेर बाँच्नुपर्ने बाध्यता, एटलिस्ट यो किताबमा भएका पात्रहरू एउटा सपनाको करिब करिब छेउमा त आएका थिए। भले उहाँहरूलाई फ्रस्ट्रेसन भयो होला, आफूलाई पीडा दिएको अनुभूति भयो होला, तर त्यो पनि त रोजाइको कुरा हो। तपाईँ के रोज्न चाहनुहुन्छ र तपाईँले रोजेको रोजाइमा तपाईँको क्षमता कति छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ। मानिलिउँ म कुनै बेलामा म मिस कोशीको स्टेजबाट मैले करिश्मा मानन्धर, राजेश हमाल, झरना बज्राचार्य, सुनि खड्काहरू जज हुनुहुन्थ्यो त्यो बेलामा। म त्यो स्टेजबाट एउटा सानो 16 वर्षको केटीले म पनि करिश्मा मानन्धर जस्तै नम्बर 1 हिरोइन बन्न चाहन्छु भनेको थिएँ। त्यतिले त पुग्दैन थियो मलाई, त्यसका लागि मैले क्षमताको पनि वृद्धि गर्नु पर्थ्यो होला, होइन? र मैले जब चलचित्र क्षेत्र त्यहाँ आउनलाई र म पनि नम्बर 1 हुनलाई मैले कसरी आफूलाई परिमार्जित गर्ने, त्योभन्दा बेटर अझ मैले कसरी राम्रो गर्न सक्छु, त्यही आइडेन्टिटीमा मात्रै म करिश्मा मानन्धरै त बनिनँ होला नि त, त्यो बन्न त सम्भव पनि छैन। म रेखा थापा नै हो, कोही कोही जस्तो बन्दैन रहेछ। आफै आफ्नो परिचय आफै स्थापित गर्ने। तर हामी के गर्छौँ, फलाना जस्तो बन्छु म, ढिस्कानो जस्तो बन्छु म भनेर आउने त्यो रहर, त्यो बाध्यता, त्यो सम्झौताले मान्छे फेरि यो नियति भोग्न पर्ने बाध्यता हुन्छ कि।
मैले तपाईँकै कुरामा जोडेँ, मिटुको अभियान चलिरहँदा यहाँ I think हुनुहुन्छ पत्रकार, मेरो टिचर पनि हुनुहुन्छ सामी विराज तिमल्सिना, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि मन पर्दा इलु इलु, मन नपर्दा मिठो मिठो भनेर, होइन?
त्यही नै भइरहेछ अहिले भर्खरै हाम्रो राजनीतिक अवस्थामा हेर्ने भने पनि त्यही देखिन्छ। यहाँ हामी चलचित्र क्षेत्रको मात्रै कुरा नगरौँ, पोलिटिकल फिल्डमा पनि महिलाहरू असुरक्षित छन्, त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा परिचालित छन्। हाम्रो चलचित्र क्षेत्रमा त शृङ्गारिक वस्तुकै रूपमा महिलालाई प्रयोग गरिन्छ। नियत डबल स्ट्यान्डर्ड छ। त्यो मेरो प्रश्न यो समाजलाई छ, तपाईँहरू हामीलाई, अरूलाई, अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी हेर्न चाहनुहुन्न। र मेरो प्रश्न त्यही समाजलाई पनि छ कि तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, एकदम रङ्गिन नृत्य हेर्नुहुन्छ होला, चलचित्र हेर्नुहुन्छ होला, एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ, तर तपाईँले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जानु त एउटा धनाढ्य, यो सहरको धनाढ्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर, यो देशका लागि केही गर, अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भनेर कुनै धनाढ्य मान्छेले पठाउँदैन। तर त्यही धनाढ्य मान्छेले फेरि चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ। वाइ? अनि एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त्यही हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड, होइन? त्यस कारणले गर्दा सामिप्य दाइले भने जस्तो मन पर्दा इलु इलु, मन नपर्दा त्यो काहीँ काहीँ लागु हुन्छ। तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ, प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटु भनेर अभियान लागेको छ, मलाई काहीँ पनि सुनेको छैन मैले, होइन? तर यो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्तिहरू? तपाईँसँग त धेरै होइन अभिनेत्रीहरू यो क्षेत्रमा धेरै।
म एउटा कुरा भन्छु, आजको समाज यहाँ पुगिसक्यो। यस म महिला भएका कारणले मैले लेख्ने कथा, मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ। महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु म, किनकि we all are born to be a hero, हामी सबै हिरो हौँ। तर मैले आज एउटा कुरा त भन्नै पर्छ, यहाँ महिला मात्रै भिक्टिम छैनन्, पुरुषलाई पनि महिलाद्वारा महिलाहरूले भिक्टिम बनाएको छ। चाहे त्यो घरायसी हिंसा होस्, हामीले धेरै, तपाईँ हामीले सबैलाई थाहा होला कि कुनै मतलब महिला पात्रले पनि पुरुषलाई पीडित बनाएर राखेको त तपाईँहरूलाई पनि कतिलाई थाहा होला। म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाइरहेको हुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ। सुनवाई कहिले हुन्छ पुरुषको? तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ। म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हुँ। पुरुष र महिला भनेर छुट्याउँदैन, we all are human being, हामी मानव जाति भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ कि अहिले चाहिँ। देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ? सक्दैन।
ओके, दिदीलाई नै क्वेसन गर्न चाहन्छु म।
जति पनि पात्रहरू भेट्नुभयो त्यसको बारेमा
यो असाध्यै धेरैतिरबाट उठिरहेको प्रश्न हो। यो किताबमा मैले पीडित पात्रको नाम, फोटो अझ तस्बिरसहित राखेको भए अझ अर्थ के अरे मेरा लागि एज अ लेखकका लागि अझ आधिकारिक बन्थ्यो भनेर पनि धेरैले सुझाव दिनुभएको थियो। तर मेरो यो पुस्तकको पहिलो कथामा एकजना पात्र छन् जसले चाहिँ मैले यहाँ नाम हाइड गरेको छु, उहाँले खुलेरै बोल्नु भएको थियो, फेसबुकमा बकाइदा स्ट्याटस हालेर म माथि यस्तो भयो साथ दिनुहोस् भन्नुभएको थियो। तर त्यहाँ साथ दिने मान्छे कति देखिए? मलाई लाग्छ आज ती पात्र यो क्षेत्रमा हुनका लागि चाहिने धेरै चिज थियो। उहाँले अभिनय सिक्नु भएको थियो, नृत्य सिक्नु भएको थियो, के अरे यो खसारे वर्ण अनुसारको राम्री भन्ने चिज जो छ त्यो मानकमा पनि उहाँ पर्फेक्ट हुनुहुन्थ्यो। सब चिज हुँदाहुँदै पनि उहाँ त्यस कारण मलाई लाग्छ त्यस कारणले पनि उहाँले यो फिल्ड छोड्नु पर्यो। मैले लास्ट टाइम पछिल्लो समय म उहाँको सम्पर्कमा बसिनँ र मैले केही दिन अघि मात्रै मैले त्यसमा किताबमा पनि उल्लेख गरेको छु। मैले उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि उहाँको फेसबुक पहिलोचोटि फेसबुक वालमा हेरेँ, उहाँ लिभ्स इन फलानु ठाउँ भनेर कुनै विदेशी सहरको नाम लेखिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले पीडित पात्रको नाम यहाँ उल्लेख गरेका थिएँ भने पीडित पात्र थप पीडित हुनुपर्ने मात्रै हुन्थ्यो। र कतिजना यहाँ पात्रहरू छन् जो अहिले पनि नेपाली फिल्म, नेपाली गायन क्षेत्रमा, नेपाली मोडलिङ क्षेत्रमा राम्रो गरिरहेका छन्। अहिले पनि उहाँहरू के अरे एकदम स्टार नै हुनुहुन्छ। उहाँहरूको मैले छापेको भोलिपल्ट हाम्रो सोसाइटीले उहाँलाई हेर्ने दृष्टिकोण नै अर्को बनाउँछ। एउटा भनाइ छ नि, तरबुजामा चक्कु परे पनि चक्कुमा तरबुजा परे पनि काटिने तरबुजा नै हो। त्यस कारणले पनि मैले लुकाएको हो।
तपाईँले कानुनी उपचार खोज्ने सल्लाह दिनु भएन उहाँहरूलाई?
मैले कति ठाउँ उल्लेख गरेको छु, तैँले मलाई कानुनी सल्लाहमा कानुनी उठा भनेर मैले, किनभने ती जति पात्र हुन् ती मेरा एज अ फ्रेन्ड पनि सँगसँगै हुन्। मैले त्यहाँ खुलाएको नै छु, जोसँग एज अ हामी फिल्म इन्डस्ट्रीमा रिपोर्टिङ गरिरहँदा हामी जो जति हुन्छौँ एज अ साथीकै रूपमा पनि हुन्छौँ। त्यसमध्ये धेरै मिल्ने साथीहरूकै भित्री कथा मैले कसको सुन्न पाउँछु भने मसँग जो बढी मिल्न सक्छ तिनको कथा सुन्न पाउँछु। साथीहरू नै हुन्, मैले उहाँहरूलाई धेरैचोटि भनेको छु। उहाँहरूको एन्सर सुनेर म त्यति बेला पनि विरक्तिएको छु। सायद मैले कला क्षेत्रमा आज मैले के अरे 10 वर्ष जति मैले एकदम डटेर कला क्षेत्रमा रिपोर्टिङ गरेँ, कोही न कोही म कला क्षेत्रको रिपोर्टिङबाट बाहिर आएर स्वास्थ्य वा संसद अहिलेतिर जानुको कहीँ न कहीँ यी स्टोरीको डिप्रेसन ममा थियो। मैले राजन नेपाल दाई हुनुहुन्छ जसले यो स्टोरी लेख्न पनि हौसला।
हातमा नहुने व्यक्तिहरू चाहिँ बसिदिनु होला अरे, पछाडि छेकिएको छ भन्ने कुरा छ, कृपया बसिदिनु होला है। र अब म अर्कोमा प्रवेश गर्न चाहन्छु। यहाँ चाहिँ यो नियतमा दुईवटा कथा छन्, गुन्डाको भलाद्मीमा गुन्डो, मेटा प्रवृत्ति, फ्यानबाट एसी भनेर। फ्यान भनेर नझिकिने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू पनि हुन्छन् होइन। झन् अभिनेत्रीहरूले चाहिँ धेरै अघि तपाईँले भन्नुभयो धेरै म्यासेजहरू आउँथ्यो भनेर, तपाईँको लाइफमा चाहिँ त्यस्तो भयो कि भएन? फ्यान भनेर नझिक्ने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू देख्नुभयो?
यो नजिकेर मसँग अलिकति एडभान्टेज लिन खोज्नेलाई चाहिँ मसँग अलिकति एउटा अर्को एडभान्टेज छ क्या, मेरो फेसहरू अलिक छुच्ची छुच्ची देख्छ म होइन, सबैजनाले भन्नुहुन्छ हेर्ने बित्तिकै घमण्डी देख्छ, अलिकति छुच्ची देख्छ भने त्यही भएर अलिकति अप्रोच गर्न चाहिँ डराउनुहुन्छ मसँग चाहिँ होइन, अगाडि डिरेक्टली आएर चाहिँ। सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग। सो त्यस्तो फ्यान भनेर म पनि फेरि फ्यान भनेर कसैसँग बोल्न जाने या त्यो भयो भने इन्डिभिजुअल कोही मान्छे मलाई मनपर्छ भने म त्यो मान्छेसँग नजिकिने हो है त। सो फ्यान भनेर या मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिकिएर उसले मलाई एडभान्टेज लिन लाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ। सो त्यो लेभलसम्म चाहिँ पुगेको छैन, तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकली अलिकति अब्युज गर्न खोज्ने त्यो लेभलसम्म चाहिँ भएको छ। मलाई एक्सपिरियन्सहरू धेरै भएको छ। इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ्क गरेर आउनुहुन्छ कोही, because हाम्रो हुन्छ नि सेलिब्रेसन भइरहेको हुन्छ, फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ को कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युजलाई चाहिँ त्यो इन्टेन्स नभए पनि एउटा सर्टन एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्नु पाएको छु। त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटालिएट चाहिँ गर्छु हुन्छ नि, कसैले हग गर्न खोज्दा म यसरी फोटो खिच्छु भन्दा चाहिँ होइन प्लिज सरी भनेर म रिटालिएट गर्छु। हो त्यो देखेपछि चाहिँ I think अर्को स्टेप चाहिँ जानु हुँदैन होला उहाँहरू।
अलिकति रिजर्भ चाहिँ बस्नुपर्ने रहेछ।
रिजर्भ त डेफिनेटली अब फ्यानसँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन, जो कोहीसँग पनि म कोही मान्छेलाई चिन्दिनँ भने चाहिँ फिजिकल्ली नजिक हुन खोज्छ या मसँग केही कुराले एडभान्टेज लिन खोज्छ भने चाहिँ त्यो कुरामा रिजर्भ चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
लक्ष्मीजीसँग छ यस्तो एक्सपिरियन्स, फ्यान भनेर नझिकिने तर नियत अर्कै राख्ने व्यक्तिहरू?
अनि मेसेजहरू चाहिँ आउँछ होइन, भनेको नम्बरहरू मागेर यताउता रेगुलर। अनि म चाहिँ लामो मेसेज अलिक एप्रिसिएट गरेर पठाएको छ भने thank you चाहिँ लेख्छु, त्यसपछि मेरो रिप्लाई नै जाँदैन। अनि आफू लेख्दा लेख्दा गर्नुहुन्छ। त्यस्तै त्यो थिएटरहरू ड्रामाहरू गर्दाखेरि चाहिँ नाटकहरू हेरेर एक दुईचोटि भेट्न आउने, कति टाइमसम्म बाहिर कुर्ने चाहिँ गर्नुहुन्थ्यो। अब त्यो पछि त्यस्तो त्यो इन्टेन्सनली दुःख दिइराख्ने त्यस्तो चाहिँ खासै भएन। तर टेक्स्टहरू त त्यो त नर्मल कुरा, भेटौँ भन्नुहुन्छ, अब भेट्न को।
रेखाजीलाई यही क्वेसन के भन्न चाहनुहुन्छ?
रेखाजी, त्यसमा यो कुरा एड गरिदिनु है, त्यो तपाईँ हल नजाने कारण पब्लिकले जुन चिमोटेको छ नि त्यो क्राउडमा जाँदाखेरि के गोपीकृष्णको थिएटरहरूमा, त्यो एक्सपिरियन्स सेयर गर्नु नि।
तपाईँले धेरै लामो समय बिताइसक्नु भएको छ होइन, अझ त्यति बेला त सोसियल साइटहरूको पनि यस्तो अहिले जस्तो एक्सेस थिएन, यति धेरै फेसबुकहरू चल्दैन थियो, थिएन होइन, त्यो बेलादेखि अहिलेसम्म।
खोइ मलाई अब अघि नै मैले एउटा वाक्य भनेको थिएँ, सायद सम्झिनु भयो होला। म अलिकति सुरक्षाको घेराभित्रै थिएँ, किनकि हरेक छोरी मान्छेहरू सफलता सँगसँगै सुरक्षित मेरो रोजाइ भनौँ, म एउटा सुरक्षाको घेराबन्दीभित्र भएका कारण पनि सायद त्यो मलाई प्रिभिलेज भयो होला। अब यस्तो प्रकारको म्यासेज आउने अथवा चाहिँ हुन्छ नि हेरासमेन्ट गर्ने टाइपको मैले आजसम्म भोगिनँ। बरु केटी मान्छेहरूले बढी म्यासेज गर्नुहुन्छ हौ मलाई त। केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि डाइरेक्ट अप्रोच गर्नलाई पनि होइन, भनौँ न माया गरेर हो त्यो। केटी मान्छेहरूले जे भन्दै पनि भयो, अब त्यसलाई त नेगेटिभ वेमा त लिन्न नि। पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असल कमेन्टमै हुन्छ या चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको चाहिँ छैन।
तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त?
होइन होइन, त्यो भन्न खोजे होइन, त्यो बाहेक पनि त म त सिङ्गलै छु नि होइन, त्यो भन्न खोजे होइन मैले।
त्यही पनि अब
नो नो ए ओके, सुरक्षित म त्यो भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानौ त्यहाँ सुरक्षित भई भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गरिदिया हुँदैन नि त, इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि,
तै पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ यो उभ्यास छ है भनेर।
त्यस्तो हुँदैन। किनकि सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। छोरी मान्छेले स्व अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो, आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ। तर सँगै त हुन सकिन्छ नि त। यसको मतलब यो होइन कि मानिलियो स्वस्तिमा म्यारिड होला निश्चलसँग, निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गर्यो या चाहिँ फलानुसँग बिहा गर्यो या चाहिँ ढिस्कानासँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ, कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगाव, उसको हरेक कुराहरू पाउँछ त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। ठ्यास्सै यति धेरै मिहिनेत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलानु उसको पछाडि छ, त्यस कारण त which is रङ होइन।
अनुपले भने जस्तो केही इन्सिडेन्टहरू छ र त्यस्तो?
त्यो तपाईँ अहिले हलमा जान रुचाउनुहुन्न नि, पब्लिकले बढी चिमट्यो, केस गर्यो यो फ्यानहरूले सेयर गर्नुभएको भनेको।
मैले हलमा ए होइन होइन होइन, त्यस्तो त होइन। होइन, त्यो क्राउडमा जाँदाखेरि फ्यानहरूसँग भेटिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन। अब यसरी अँगालो मारेर सेल्फी एकपल्ट त ओके, साह्रै नै देखाउँदै गरेपछि अति हुन्छ नि त होइन। ओहो अलिकति यसो सोच्यो आमामा, अब एकछिन त एकदम मेरो लागि त, किनभने म दर्शकको नजरमा त म सानैदेखि हुर्किँदै गइरहेको छु नि त। म उहाँहरूकै अगाडि सानै थिएँ, उहाँहरूकै अगाडि ठुली भएँ, उहाँहरूकै अगाडि बुढी पनि हुन्छु। भन्नुको मतलब उहाँहरू मेरो यति धेरै नजिकको सम्बन्ध मलाई चाहिँ आफ्नै लाग्छ। अनि म एकदम हुन्छ नि अब एकछिनसम्म त हाँसिरहेको हुन्छ, अति हुन्छ नि होइन, गालै दुखिरहेको हुन्छ, चिमाट्ने गर्ने चाहिँ होइन कि त्यो अँगालो मारेर टाँसेर 5 मिनट 10 मिनट 15 मिनट घन्टौँ घन्टा त सकिन्न नि त होइन। त्यो घेरिँदा पनि फेरि हामीले गरेको काम नै उहाँहरूको लागि हो, उहाँहरूभन्दा टाढा जान सकिन्न। तर कहिलेकाहीँ त्यो पक्षले पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
स्वस्तिमाजीलाई प्रश्न, चलचित्र क्षेत्रमा होइन समाजले हेर्ने दृष्टिकोण यौनलाई किन सहजतासँग जोडिदिन्छ चलचित्र क्षेत्रका व्यक्तिहरूलाई? ए त कस्तै होस् भन्ने थाहा छैन र भन्ने टाइपको, माफ गर्नु होला होइन, तर सिधै भाषामा भने मैले ए त्यो हिरोनी मिलाइदिए, ए त्यसको त फलानु रेट रहेछ त, यस्तो टाइपको किन जोड्छ होला समाजमा?
वर्ल्डमा सबैभन्दा हुन्छ नि माइन्ड एकदमै ब्रोड भएको चाहिँ फिल्म मेकर्सहरूको हो अरे क्या। हामी चाहिँ सुपरस्टिसनलाई पनि मान्दैन भन्छ, हामी हुन्छ नि सानोतिनो कुरामा अल्झिँदैन, हाम्रो एकदमै माइन्ड ब्रोड हुन्छ भनेर भनिन्छ कि। सो त्यो हिसाबले नै हामी फिल्म मेकर्सहरू या भनौँ न हामी एक्टर्सहरू, फिल्म इन्डस्ट्रीको फ्रटर्निटीको मान्छेहरू चाहिँ सेक्सको कुरालाई लिएर होस् या जे कुराको लागि लिएर होस्, हामी एकदम ओपन भएर बोल्छौँ कि, ओपन भएर बोल्छौँ या कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब त्यही सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कति लेभलसम्म होइन। अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो भने कति कुरा भिजुअली देखाइन्छ होइन, त्यो कुरा चाहिँ ओपन हुन्छ, अडियन्सहरूले भिजुअली देख्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गरिदिनुहुन्छ त्यो त उहाँहरूले फिल्म हेर्नुन्जेलसम्म चाहिँ यो फिल्म हो यो फेक हो भनेर लिइदिनु हुँदैन, कसरी लिइदिनुहुन्छ यो त रियल हो। मैले एउटा फिल्ममा फर इक्जाम्पल डेब्यू फिल्ममा चाहिँ मैले एकदमै छुच्चीको रोल गरेँ भने अडियन्सहरूले मलाई त्यही वेमा लिइदिनुहुन्छ कि। अनि मलाई छोटो कपडा लगाएर या हुन्छ नि भनिन्छ, कतिजनाले भन्नुहुन्छ फिल्म यो बुकमा पनि छ ड्रेसकै कुरा लिएर एड गरेको होइन, त्यो छोटो छोटो लुगा लगाएर कहीँ उपस्थित भयो या फिल्म गऱ्यो भने चाहिँ मान्छेले त्यही वेमा लिइदिनुहुन्छ कि। सो मान्छेहरूले कति कुरा चाहिँ रिलेट पनि गर्नु सक्नुहुन्छ क्या, मतलब यो केटी त यो फिल्ममा यसरी आएको छ, रियलमा पनि त्यही हो कि, सो मिलाउन सजिलो हुने हो कि योसँग भन्ने त्यो हिसाबले लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई त। मैले पनि कति सुनेको छु, मेरो बारेमा त मैले अभियसली मलाई आएर त भन्नु हुँदैन कसैले, त्यही भएर मेरो बारेमा चाहिँ मैले सुनेको छुइनँ। तर मेरो सिनियर एक्ट्रेसेसहरू जसलाई मैले चाहिँ एज एन आइडल लिइरहेको छु, जसलाई चाहिँ मैले I look up to होइन, अब मेरो कन्टेम्पोरेरीहरूलाई चाहिँ त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइदिइसकेँ हो भनेर त्यस्तै मैले सुनिरहेको हुन्छु। अनि यो कुरा चाहिँ म कहिले पनि फर्स्ट इन्स्टेन्समा चाहिँ बिलिभ गर्दिनँ क्या। किन बिलिभ गर्दिनँ भन्दाखेरि मलाई थाहा छ यो कुरा चाहिँ मान्छेहरूले कति कति ठाउँमा चाहिँ कस्तो केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हिरोइनलाई यो हिरोइन मेरो गर्लफ्रेन्ड हो या हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने हुन्छ नि, हो त्यो हिसाबले लिनुहुँदो रहेछ म्याक्सिमम् मान्छेहरूले चाहिँ। भनौँ न मान्छेहरू सेक्सलाई फिल्म इन्डस्ट्रीसँग जोड्ने कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ। हामीलाई जुन भिजुअलाइजेसनमा जसरी देख्नु भएको छ त्यही कुरा चाहिँ रियलमा होला भनेर सोच्नुहुन्छ कि जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ हुँदैन।
लक्ष्मीजीको के छ यसमा भन?
धेरै कुरा त आइ नै सकेको छ होइन, त्यही नै होला। अनि मलाई चाहिँ त्यसको पछाडि यही भने जस्तो बुझ्नु भएको छ, नियत के, नियतको कुरा आउँछ क्या। किनकि उहाँहरूले जुन चिजलाई एकदमै हाम्रो ल यहीँ सोसाइटीकै कुरा गर्ने हो भने पनि त त्यही फिजिकली चिजहरूलाई चाहिँ एकदमै धेरै भनौँ न गुम्स्याएर राख्ने हुन्छ नि त, जुन चिज चाहिँ सजिलै हेर्न सकिँदैन। अनि मलाई चाहिँ अर्को ठ्याक्क कुरा आइहाल्यो थियो अलिकति, जस्तै एउटा हिरोसँग सिन छ अनि अलिकति इन्टिमेट हुने खालको सिन छ भने ल त्यो एक्टिङै होला अरे, अनि उहाँहरूलाई के लाग्छ रियल लाइफमा पनि एक्टिङ गरिदिँदा भइहाल्यो नि अनि उहाँहरूको सोच कि त्योसँग एक्टिङ गर्नुहुन्छ भने त अरूसँग एक्टिङ गर्नु होला नि त भनेर त्यो फेरि त्यो अफवाह धेरै कुराहरू चाहिँ अफवाह के उहाँहरूले अघि भने जस्तै त्यो चाहिँ मेरो गर्लफ्रेन्ड हो अथवा त्यो चाहिँ अथवा फल्नासँग गएको मलाई थाहा छ भनेर भने चाहिँ त्यो एकदमै त्यो बनाएको कुरा भनौँ न होइन। किनकि उसले एकजनालाई भन्छ, उसले नभए पनि अनि अर्कोले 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 फर्किँदै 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 नभएको कुरा पनि एकदम हो जस्तो उहाँहरूको नियतसँग जोडिएर आउँछ। अनि त्यो आफ्नो भनौँ न साथी सर्कलभन्दा अलिकति यो, अनि फेरि सबभन्दा मिडिया लाइन भनेको मतलब चलचित्र भनेको त सबैजनाको अट्र्याक्सन हुने ठाउँ हो नि त खासमा त। उहाँहरूले त्यो चाम भनौँ न सबैजनाको, सबैजनाले चिन्छ नि त, कसले चिन्दैन त, त्यो नामसँग जोडिएर त्यही अब त्यो
भनेपछि बदला अनि यसको चाहिँ नाम बदनाम गरिदिन्छु भन्ने टाइपले देखाएको चल्छ कि देखाएको चल्छ भनेर भन्थे धेरैजना के अरे।
नियत के
छोटो कपडा लगाएकै कारण तपाईँको चरित्रमाथि टिप्पणी भएको सुन्नुभएको छ तपाईँले? कतिको हैरानी खेप्नु भएको छ?
त्यस्तो खासै त मैले त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा कलेज गोइङ गर्ल डेफिनेटली स्कर्ट लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने फेरि डेफिनेटली लाउँछु मैले, होइन?
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
जाडो भएर thank God यो जाडो भएछ, I love skirt definitely. मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु। मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन।
तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छ, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुनसक्छ। कोही स्विमिङ कस्टम लगाएर या बिकनी लगाएर त्यो बिच साइडमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न, उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन। मान्छेको विचार हो, मान्छेको व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ हुन्छ नि त्यो प्रकारको ह्यारेसमेन्ट चाहिँ भएन। तर जहिले पनि गसिपको रूपमा चाहिँ सर्ट स्कर्टको बारेमा आइ नै रहन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भनेर चाहिँ यो के भन्छ यो गाई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको हो। त्यो चाहिँ अब गाई जात्राको बेलामा हो। त्यो पनि गाई जात्रामा हो। गाई जात्रामा त्यतिखेर अब कमेडियनहरू एकदम चलेको कमेडियनहरू हाम्रो दिपा दिदी, दिपक दाईहरूले चाहिँ, दिपक दाईले निखिल उप्रेती होइन उप्रेती रे, रेखा थापा होइन देखा थापा रे। हाम्रो दिपक राज गिरी कमेडियन त्यतिखेर असाध्यै राम्रो गाई जात्रा मैले पनि हेर्न गएको थिएँ। त्यो बेला हेर्दाखेरि चाहिँ अनि यहाँ जोकिङ जो अब त्यही त हो नि, कमेडियनहरूले राम्रो गर्नुहुन्छ।
भनेपछि कमेडियनकै कुराहरू पुगेन।
त्यो उहाँले हो। मलाई पत्रकारहरूले रेखाको चल्छ कि देखाको चल्छ भनेर कुनै पनि पत्रकारले लेखे आएन। म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त सहकर्मी पनि हुनुहुन्छ कतिजना होइन, त्यतिखेर म सानो हुँदा उहाँहरू ठुलो हुन्थ्यो दाईहरूदेखि लिएर अहिलेको कसैले पनि, किन सबैजना एडभान्स हुनुहुन्छ, कसैले पनि पहिरनमा टिप्पणी गर्नु भएको छैन। एक्चुअली यो उद्यान चाहिँ गाई जात्राबाट भएको हो, किन त्यतिखेर दर्शक हँसाउनु पर्थ्यो, त्यो हँसाउने क्रममा दर्शक पनि हाँस्नुभयो, त्यही चिजलाई लिएर अनि त्यो चाहिँ एकदम स्थापित भइदियो कि।
स्वस्तिमाजीसँग यस्तो अनुभव छ?
ड्रेसको कुरा लिएर अनुभव भन्दा एउटा सानो कुरा जोडिहाल्छु। हजुर रेखा दिदीलाई सोध्नु भयो होइन, रेखा दिदीले फर्स्ट उहाँको भर्खर भर्खर उहाँले फिल्महरू गर्न थाल्दाखेरि चाहिँ म सानै थिएँ भन्नु मिल्दैन चाहिँ होइन, because कामको हिसाबले त उहाँ मभन्दा धेरै सिनियर, तर अब एज एन अडियन्स हेर्थेँ म उहाँलाई त्यति बेला होइन। अनि जो पनि उहाँको हुन्छ नि ट्यालेन्ट आफ्नो ठाउँमा छ, तर फेसन इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्री भन्ने बित्तिकै हामीले लगाएको कुरा, खाएको कुरा सबै कुरा आउने भएको भएर चाहिँ उहाँको फिल्मको भन्दा एज एन अडियन्स मैले ग्लिम्समा मेरो जे छ त्यो कुरा मैले सेयर गरिरहेको छु होइन। फिल्मको भन्दा कुरा धेरै लुगाको कुरा आउँथ्यो कि रेखा थापाले यो लुगा लगाए। अब त्यति बेला त मैले अब सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै जज गर्ने कुरा नै भएन, जे आउँछ मैले त्यही कुरा नै लिने हो नि त। मिडियामा जे कुरा आउँछ ए यस्तो रहेछ, रेखा थापाको लुगा भनेर आउँथ्यो, म त्यो लुगा नै लिन्थेँ फिल्मभन्दा पनि होइन। अनि खालि लुगा रेखा थापाको छोटो लुगा लगाए, फेरि त्यति बेला चाहिँ भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है, if I'm not रङ रेखा दिदीको टाइमदेखि नै भनौँ न उहाँहरूले लगाउनुदेखि नै अलिकति बरु फेसन इन्डस्ट्री अलिकति फिल्ममा ग्रो भएको जस्तो लाग्छ। अनि खालि रेखा थापाको लुगा, खालि रेखा थापाको लुगा भनेर आउँथ्यो। अनि म चाहिँ किन त्यो हुन्छ नि त्यति बेला त जे आउँछ त्यही नै लिइरहेको हुन्थ्यो, मिडियामा जे आयो त्यही नै। अनि अहिले आएर चाहिँ मलाई थाहा भयो कि लुगाको कुरा हाम्रो एक्ट्रेसेसहरूको, एक्टरको त नभनौँ, एक्ट्रेसेसहरूको लुगाको कुरा धेरै आउँदाखेरि चाहिँ हाम्रो कामको कुरा नै ओभर स्याडो भएर आउँदो रहेछ कि फिल्म यता गरिरहेको छ, त्यो गरिरहेको छ, लुगाको कुरा आउने अगाडि के लगाएर गयो, के कानमा के लगायो, लुगा के लगायो, अनि काम कस्तो गरेको छ फिल्ममा त्यो चाहिँ ओभर स्याडो, के बोल्यो थाहा छैन। र अर्को कुरा तपाईँले अघि भन्नुभयो लुगाले कसरी डिटर्माइन गर्छ मान्छेको क्यारेक्टर भन्ने कुरा चाहिँ, यो कुरामा चाहिँ हामी एकदमै हिपोक्रेट छ जस्तो लाग्छ। Not just me, तपाईँ या अडियन्स या मिडिया जो पनि होइन, एज होल हामी सबैजना एकदमै हिपोक्रेट के। कति लाउँदा चाहिँ क्यारेक्टर राम्रो हुने हो त, आज मेरो क्यारेक्टर राम्रो देखिरहेको छ त, भोलि मैले स्कर्ट लगाएर आएँ त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त, लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ यसको यस्तो क्यारेक्टर राम्रो हुन्छ। कसको लागि चाहिँ लगाउने त, कसको लागि चाहिँ कति लेन्थको लाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो हुन्छ, कसको लागि लगाउने भन्ने कुरा चाहिँ बिग क्वेसन जस्तो लाग्छ मलाई चाहिँ।
र यसमा अर्को जोड्छु, अघि माछी जाल र हिरोइन भन्ने एउटा थियो जुन पढ्दा तपाईँलाई प्राउड अनुभव भएको थियो होइन। आफूलाई जालमा पार्न खोज्ने आयोजकलाई चलन चल्तीको भाषामा उल्टै लोप्पा खुवाउन सफल हुनुभएको छ, तपाईँ उल्टै उसलाई जालमा पार्नु भएको छ।
त्यही मैले अघि भनेको छु, 6 त्यो च्याप्टरमा आइपुगिसकेपछि चाहिँ मलाई एकदमै प्राउड फिल भएको, रेखा दिदीले नै हो भन्दै हुनुहुन्थ्यो, मेबी उहाँले पनि रिलेट गर्नुभयो त्यो कुरालाई होइन। जो भए पनि उहाँलाई चाहिँ एकदम बिग सल्युट दिन चाहन्छु म चाहिँ, जो एक्ट्रेस हो उहाँ चाहिँ, मलाई थाहा भएन, दाइलाई थाहा होला, दाइ मुस्कुराइरहनु भएको छ, हुएभर she is, उहाँलाई चाहिँ एकदम बिग सल्युट मेरो साइडबाट चाहिँ। मेरो चाहिँ म पनि प्रोग्रामहरूमा गइरहेको हुन्छु पर्फर्मेन्सहरूको लागि, विदेशमा धेरै गएको छुइनँ, तर जति गएको छु भ्याली बाहिर पनि भइरहेको हुन्छ। तर त्यो नियतले पनि त्यसरी मैले भोग्नु चाहिँ परेको छैन, तर मेबी अब उहाँलाई पनि थाहा थिएन होला त्यो भोगिरहेको छु भनेर, होइन तपाईँले थाहा पाउनुभयो त्यो त अरूको थ्रुबाट थाहा पाउनु, मेबी मेरो पनि पछाडि त्यो भइरहेको छ कि, तर मैले नथाहा पाएको पनि हुनसक्छ। तर पर्सनली मलाई आएर चाहिँ कसैले यस्तो यस्तो भयो, यस्तो यस्तो गर्नुपर्छ, अब तिमी प्रोग्राममा आयो भने त्यसरी नै मैले भोग्नु परेको चाहिँ छैन।
यो सवाल फेरि रेखाजीलाई गर्न चाहन्छु म, होइन? तपाईँ एकदम बाठी अभिनेत्रीको रूपमा पनि चिनिनुहुन्छ, तपाईँको हकमा यो लागू भएको छ, उल्टै जालमा पार्न सफल हुनुभएको छ तपाईँ।
यो किताब पढ्दाखेरि मलाई एकदम क्युरियोसिटी, म पर्सनली सोचेँ त्यो क्यारेक्टरको I want to meet her होइन, एकदम क्लेभर। मैले गेस गरेको, मैले एक दुईजना क्यारेक्टर गेस गरेको छु सायद नजिकबाट चिनेको भएर चाहिँ यो हुनसक्छ त्यो हुनसक्छ भनेर होइन। तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैनन् फेरि, तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्दो रहेछ। मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भन्ने छ, मैले कहिले बोल्यो टिभी दाइसँग जस्तो लागेको थियो कि यो त म होइन। अनि फेरि पढ्दै गएपछि अर्को क्यारेक्टर रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। त्यो प्रकारको नियत फेरि यति भनेर अहङ्कार नसुनियोस् होइन। म सानैदेखि यो क्षेत्रमा आउनलाई र यो दुनियाँ, यो समाज, यहाँका मानिसहरूसँग ट्याकल गर्नलाई म पूर्ण रूपले तयार भएर आएको थिएँ। मलाई कहाँबाट प्रहार हुनसक्छ, मलाई कहाँबाट हेरेसमेन्ट हुनसक्छ, मलाई कुन नियतलाई मैले कुन तरिकाले डिल गर्ने, किनकि आफ्टर अल म पनि छोरी मान्छे हो नि त। तर यो समाजमा म पुरुष र कसरी आफूलाई उभ्याउने, एउटा पुरुषको आँखामा आँखा जुदाएर म कसरी हेर्न सक्छु र भन्ने प्रकारको तयारी थियो। मलाई अलग पार्टमा राख्नु होला, म बाठी मेरो काममा बठाएँ होला, मेरो आफ्नो टाइममा बठाएँ होला, तर यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ, तर मेरो जीवनमा यो दूर दूर तक मेरो छेउमा छैन यी चिजहरू।
लक्ष्मीजीलाई प्रश्न गर्न चाहन्छु, सोसाइटीमा हिरोइनलाई बुहारी बनाउन सकिँदैन अथवा उसले यो काम छोड्न तयार छ भने बिहे गर्न सकिन्छ भन्ने यस्ता कुराहरू सुनिन्छन्, चरित्रहीनको ट्याग लगाइन्छ होइन? र माइन्ड नगर्नु, तपाईँलाई पनि घरमा एक्सेप्ट गर्नु भएको थियो?
होइन, त्यो मेरो छुट्टै कारण हो, त्यो कारणले होइन।
ओके, सरी, यो विषयमा चाहिँ के मत राख्नुहुन्छ तपाईँ?